साथीहरूलाई अहिले मैले यो हाम्रो सी ब्लकभन्दा तल बसेर यो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ जाली करिब करिब कम्प्लिट भइसकेको अवस्था छ भने सी ब्लक बिहानको घामसँगै निकै चम्किएको छ। तपाईहरु माझ यो अपडेट लिएर आउँदै गर्ने क्रममा एउटा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा गेट राखिएको छन्। यो जुन गेट तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ भित्र हाम्रो जुन ग्राउन्डतर्फ जानका लागि गेट यसरी ठाउँ ठाउँमा प्रवेशद्वार पनि राखिएका छन्। र यो यसमा अब यति सानो भूभाग जुन छ यो भूभागबाट चाहिँ कसरी चाहिँ हाम्रो ग्राउन्ड स्टाफ भित्र जान्छन्, किन भन्दाखेरि बाउन्ड्रीमा आएका बलहरूलाई चाहिँ यहाँबाट लगिन्छ या अरू केही काम विविध कामका लागि यो गेट बनाएको हो। देख्न सक्नुहुन्छ यसरी चाहिँ अहिले गेटहरू ठाउँ ठाउँमा निर्माण भइसकेका छ भने यो जुन जाली राख्ने काम अहिले सकिसकेको छ। हाम्रो ए ब्लकसम्मै जाली राख्ने काम भइरहेको छ भने यसरी वाच टावरहरू पनि निर्माणको काम निकै अगाडि बढिसकेको छ। नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज बिहानैदेखि यो हाम्रो 2 नम्बरतर्फको हाइमास्ट पोल उठाउने कार्य सुरु हुन लागिसकेको छ। त्यसका लागि अहिले मेसिन जुन डोजरहरू छ, क्रेनहरू छ, यो क्रेनहरूलाई चाहिँ अहिले कोल्ड स्टार्ट गरेर राखेको अवस्था छ भने फित्ताहरू सबै बाँधेर अहिले निकै नै अन्तिम चरणको काममा गरेर राखेको दृश्य देख्न सक्नुहुन्छ। सबै फित्ता बाँधिसकेका छन्, सबै हाइमास्ट पोलमा फित्ता केबलहरू लगाइसकेको छन् भने अब कुनै पनि बखतमा यो हाइमास्ट पोल चाहिँ उठाइनेवाला छ। यो पहेँलो क्रेनले चाहिँ अहिले केही डाउन गरेर राखेका छन् भने हाम्रो यो हरियो क्रेनले चाहिँ फित्ता अझ पनि समातिरहेको अवस्था छ र फित्ताहरू सबै बाँधेर यसरी राखेको अवस्थामा अब करिब 8 देखि 9 बजेको यो समयमा चाहिँ हाम्रो हाइमास्ट पोललाई उठाइन्छ। 2 नम्बरको हाइमास्ट पोल आजै उठेको खण्डमा फेरि यो तपाईहरुलाई बारम्बार भने मैले यो फर्स्ट हाफमा आज हाइमास्ट पोल उठेको खण्डमा सेकेन्ड हाफमा चाहिँ अर्को हाम्रो 3 नम्बरतर्फको हाइमास्ट पोललाई उठाइन्छ। यसरी अहिले कामदारहरू पनि आइसक्नु भएको छन् र हामीले अब 1-2 घन्टामा चाहिँ गुड न्युज पनि पाउनेवाला छौँ। यो हाइमास्ट पोल उठ्नेवाला छ। साथीहरूलाई यो अपडेट लिएर आएको छु। साथै अरू अपडेट के कस्तो छन् त्यो मैदानतिर काँडे तारहरू राखेका छन्, अन्य जालीहरू राखेका छन्, के कस्तो भइरहेको छ त्यो बारेमा पनि म देखाउन गइरहेको छु। हिजोबाट हाम्रो यो जुन माथि जालीभन्दा माथि काँडे तार राख्ने काम सुरु भइसकेको छ र काँडे तार चाहिँ अब पुरै बाउन्ड्रीभरि नै यसरी नै राखिनेछ। जति पनि माथि भूभागहरू छन् त्योतर्फ काँडे तार राख्ने काम सुचारू भइसकेको छ। करिब करिब अहिले हामी यहाँनिर ब्लक सी डीतर्फ छौँ भने पुरै अब यो ब्लक डीबाट पनि उतासम्म पुगिसकेको छ काँडे तारको काम। तपाईहरु माझ अहिले यो देखाउँदैछु र अहिले हाम्रो घेरवारको काम पनि सकिसकेको अवस्था छ। तपाईहरुलाई म ब्लक ए तर्फबाट घेरवारको काम कति सम्पन्न भयो त्यो पनि देखाउने नै छु। र यता हालका लागि एउटा सानो यहाँनिर जुन जाली सकिएको हुनाले यहाँनिर खाली भूभाग चाहिँ राखिएका छन् र यसले पनि आज भर्नेवाला छन्। र तपाईहरु माझ यो देखाउँदै गर्दाखेरि जाली राख्दाखेरि र नराख्दाखेरिको फरक तपाईहरु आफैले पनि छुटाउन सक्नुहुन्छ। यो जाली राख्दाखेरिको दृश्य जहाँ चाहिँ जाली पहिला आँखामा आउँछ र ग्राउन्ड चाहिँ त्यसपछि आउँछ भने यो जाली बिनाको दृश्य यहाँ तपाईहरुलाई देखाए सिधै कति सुन्दर छ। र अर्को यो जुन काँडे तार लगाएको छ, यो काँडे तार लगाए पश्चात पनि केही दृश्यहरू चाहिँ अवश्य पनि छेकिने देखिसकेको छ। साथीहरूले हाम्रो यो सरसफाई भइसकेको यो जुन प्याराफिटमा अहिले पनि जुन पात पतिङ्गरहरू निकै आइसकेका छन्। विगत लामो समयदेखि सरसफाइको काम रोकिएको र काम नभएको हुनाले अहिले पात पतिङ्गर लगायतका अन्य फोहोरहरू बाँकी नै छन्। यो प्लास्टिकको कभर निकाल्ने लगायतका सरसफाइको काम अब अन्तिम चरणको रहनेछ। यो चाहिँ एनपिएल सुरु हुनुभन्दा केही हप्ता अगाडि मात्र यो काम गरिन्छ। हालका लागि यसरी नै कामहरू सकाइने र पछि चाहिँ यो कामहरूलाई अगाडि बढाउने कुरा पनि आइरहेको छ। अब हाम्रो बाँकी भनेको यो ए ब्लकमा सानो भाग मात्रै रहेको छ जालीका लागि। ए ब्लकमा सानो भाग रहेको छ भने यो काडेतार राख्ने काम चाहिँ करिब सकिसकेको छ र स्पेस देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको स्पेस चाहिँ निकै ठुलो छ र जुन यी भन्दा साइडमा स्पेस चाहिँ केही सानो छ र संरचनाहरू बनाउने भत्काउने कामहरू चलि नै रहेको छ। यो हाम्रो जुन भिआइपी जोन थियो, यो भिआइपी जोनमा पनि सरसफाइ चलिरहँदाखेरि अहिले यसरी यो साइडका संरचनाहरूलाई चाहिँ स्लोप बनाएर यहाँतर्फ जुन गार्ड हाउस थियो, पहिलाको जुन गार्ड हाउस थियो त्यसको साइडमा पनि अहिले केही खालका कामहरू भइरहेको तपाईँहरूमाझ मैले देखाएँ र यी सबै संरचनाहरूलाई चाहिँ अब भत्काइनेछ र यसमा पनि जुन दुई लेयरको फेन्सिङको कामहरू चलिरहेको छ त्यो बारेमा नि तपाईँहरूलाई मैले जानकारी चाहिँ दिने नै छु। कसरी चाहिँ बाउन्ड्री निर्माणका कामहरू हुन्छ, कसरी कामहरू बन्नेछ त्यो बारेमा पनि निकै रोचक दृश्य चाहिँ देखाउनेछु। र यसरी माथिबाट हेर्दाखेरिको यो हाम्रो एफ ब्लकबाट टियु मैदान हेर्दाखेरिको दृश्य कति सुन्दर देखिन थालिसक्यो। हाम्रो टियु मैदान तपाईँहरू माझ देखाउँदैछु। देख्न सक्नुहुन्छ अहिले हाम्रो यो जुन प्याराफिट भन्दा केही मिटर बाहिर करिब 5 मिटरदेखि 8 मिटरको बाहिरी भूभागतर्फ चाहिँ अर्को फेन्सिङको काम सुरु भइसकेको छ। यसमा पनि बाउन्ड्री राख्नका लागि अहिले यसरी पोलहरू ठड्डाइसकेको अवस्था छ र कति पोलहरूलाई चाहिँ जाम गरेर राखेको छ भने बाँकी पोलहरू आज यसको काम रहनेछ। आज चाहिँ यी पोलहरूलाई हाम्रो यीसम्म यो जुन हाम्रो गार्ड हाउस छ यो यीसम्मै लगेर राखिनेछ। र यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो जुन लेयर छ यो सेक्युरिटी लेयर, सेक्युरिटी प्रोस्पेक्टबाट हेर्दाखेरि पनि निकै राम्रो चाहिँ देखिनेछ। कुनै पनि समस्या बिना नै हाम्रो यो एनपिएललाई भव्य सम्भ्य रूपमा खेलाउनका लागि यो खालका संरचनाहरूको चाहिँ निर्माण भइरहेको छ। देख्न सक्नुहुन्छ कति सुन्दर देखिन थालिसकेको छ अहिले हाम्रा यी फेन्स लगाए पश्चातको। अब यसमा फेरि अर्को के रहनेछ भन्दाखेरि यसमा जुन हाम्रो जस्ता पाताले घेर्ने कुरा आइरहेको छ हालका लागि र त्यो भए पश्चात जति पनि बाहिरका दर्शकहरू हुनुहुन्छ जसले चाहिँ बिना टिकट यो खेल हेर्नलाई मनसाय बनाएर राख्नुभएको छ, उहाँहरूको अब एक चरणको यो सोच चाहिँ विफल हुनेवाला छ। यहाँ देख्न सक्नुहुन्छ यसरी नै पुरै बाउन्ड्रीतर्फ घेरबारको दोस्रो चरणको काम पनि रहनेछ र अन्तिम चरणको काम भनेको चाहिँ हाम्रो यतापट्टि बाउन्ड्री बनि नै रहेको छ। यसरी तीन चरणको लेआउट हुनेवाला छ। साथीहरूलाई यो अपडेट मैले देखाएँ। यता हाम्रो यो जुन 5 नम्बरतर्फको हाइमास फाउन्डेसनतर्फ अहिले सबै प्यानल फाउन्डेसनहरू राखिसकेका छन्, प्यानल बक्सहरू ल्याएर राखेका छन् भने तीनवटा फाउन्डेसनहरू चाहिँ अहिले यसरी हालेको अवस्था छ, एउटा अझ पनि बाँकी छ। र हाम्रो अब यो फ्लड लाइटको काम चाहिँ छठपछि हुने भनेर साथीहरूमा जानकारी भइसकेको छ। अहिले सबभन्दा ज्यादा चाहिँ सबभन्दा धेरै हाम्रो फ्लड लाइट जडान भएको यो भाग नै रहेको छ। हाम्रो 5 नम्बर फाउन्डेसनमा सबभन्दा बढी फ्लड लाइट जडान भएको छ भने 4 नम्बरमा पनि फाउन्डेसनको काम सुरु भइसकेको छ। र साथीहरूमा अहिले मैले देखाइरहेको छु यहाँनिर जुन हाम्रो हामी जुन खेलाडी हाम्रो दर्शकहरू जुन पनि जाने भूभागहरू छन् त्यसमा यसरी अहिले माटो फिलिङको काम भइरहेको छ। त्योतर्फ मात्र माटो फिलिङको काम भएको छ भने अन्य भागतर्फ चाहिँ माटो फिलिङ नगरेको हामीले देख्न पाइरहेका छौँ। यद्यपि यसमा पनि माटो फिलिङ हुन्छ भन्ने हाम्रो सोच छ। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा यसरी माटो फिलिङको काम भइरहेको छ। करिब सबै ठाउँमा चाहिँ यसरी नै यो जुन हामी दर्शक जाने यो प्याराफिटतर्फ जुन दर्शकहरू जाने ओपन डोर छ यहाँनिर यसरी राखेको भूभाग, त्योतर्फ सबै ठाउँमा चाहिँ अहिले माटो राखेर लेभल उठाएको दृश्य देख्न पाइरहेका छौँ। बिस्तारै बिस्तारै काम अन्तिम चरणतर्फ जान लागिसकेको छ र अब निकै नै चाँडै चाहिँ हामीले एनपिएल सिजन 2 मा भव्य खेलको आफ्नै आँखाले अवलोकन गर्न पनि पाउनेछौँ। साथीहरू, हिजो सुरु गरेको यो 4 नम्बरतर्फ फाउन्डेसन प्यानल फाउन्डेसनका यी बक्सहरू राख्ने काम जुन अहिले करिब सकिसकेको अवस्था छ। चारवटै यो प्यानल फाउन्डेसनहरू जडान भइसकेका छन् र प्यानल बक्सतर्फ पनि कामहरू निकै भइरहेको छ। प्यानल बक्समा अहिले भित्र वायरिङका कामहरू चलिरहेको छ भने त्यो सके पश्चात यी सबै जुन प्यानल बक्स र कन्ट्रोल बक्स गरेर सबै बक्सहरूलाई चाहिँ यहाँ जडान गरिन्छ। त्यसपछि जेनेरेटर हाउसबाट पावर सप्लाईको काम राखेर बल्ल बल्नेछ हाम्रो जेनेरेटरद्वारा यी फ्लड लाइटहरू र त्यो अप्सनल रहनेछ। बत्ती आएको बेला बत्तीबाट र बत्ती गएको बेला चाहिँ यसरी जेनेरेटरद्वारा लाइट बालिनेछ हाम्रो टियु मैदानमा। र अर्को निकै खुसीको खबर लिएर आएको छु। अहिले हाम्रो यो जुन हाइमास्ट फाउन्डेसन छ, 2 नम्बरतर्फको हाइमास्ट फाउन्डेसनलाई चाहिँ अब बिहान करिब 9 देखि 10 बजे भित्रमा उठाइने कुराहरू छ। त्यसका लागि अहिले मेसिन रेडी गरिसकेको छ। यो कोल्ड स्टार्ट गरेर राखेको मेसिनलाई कुनै पनि बखतमा चाहिँ हाम्रो यो फाउन्डेसन उठाउनलाई प्रयोग गरिनेछ। तपाईहरुलाई यो चाहिँ हाम्रो पाँचौं हाइमास्ट पोल रहेको छ र छैटौं हाइमास्ट पोल चाहिँ 3 नम्बरमा रहेको छ। त्यसको पनि बारेमा म जानकारी दिन आइरहेको छु। साथीहरूलाई अहिले मैले इस्ट जोनतर्फ लिएर जान लागिरहेको छु। इस्ट जोनतर्फ चाहिँ यो जुन काडेतार राख्ने कामहरू अहिले भइरहेको छैन। यसमा अझ पनि यो जुन खाली फ्रेम छ त्यसमा चाहिँ जाली राख्ने काम बाँकी नै छ। त्यसपछि सुरु हुनेवाला छ हाम्रो काडे जाली राख्ने कामहरू। तपाईहरुलाई मैले अहिले जाली यो स्टेडियमको साइडबाट जालीबाट देखिएको इस्ट जोनको दृश्य देखाउँदैछु। साथै यतातर्फ चाहिँ हाम्रो बिहान शीत परेर बसेको टियु मैदानको सुन्दर दृश्य पनि देखाइरहेको छु। देख्न सक्नुहुन्छ कति सुन्दर देखिएको छ अहिले टियु मैदान। र यो भूभागतर्फ पनि हाम्रो काँडे जाली राखिनेछ। यो काँडे तार जसलाई चाहिँ रेडी अवस्थामा राखेका छन्, सबैतर्फ राख्नेछ। ड्रेन सरसफाइको काम चलिरहेको छ, व्यापकै कामहरू भइरहेको छ अहिले टियुतर्फ।